हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
आजको आनन्दको
जय जय हो।
जय जय भन्ने सम्पूर्ण भक्तजनको
झन् धेरै जय होस्।
जय जय श्री राधे श्याम।
जय
जय भन्नेको चाहिँ झन् धेरै जय होस्। हुन्छ पनि, हामीले जति अरूको जय भन्छौँ नि त्यति हाम्रो आफ्नो जय बढ्छ। यो संसारको नियम त्यस्तो छ, भगवानको नियम त्यस्तो छ। हामीले संसारलाई जे दिन्छौँ, हामीले अरूलाई जे दिन्छौँ, भगवानले त्यही चिज हामीलाई सयौँ गुणा बढाएर दिनुहुन्छ। त्यसैले भगवानको नाममा जय गर्दा हाम्रो झन् अझ धेरै जय हुन्छ। हेर्नुहोस्, कृष्णचन्द्र भगवानको सत्य सनातन धर्मको
जय।
हरै नमः परमात्मने नमः परात् पर अखिलेश्वर ब्रह्मण्य नायकी भक्तवाञ्छ कल्पतरु तडिदिति विनिन्दिति अकारण करुणा वरुणालय रासबिहारी गोवर्धनधारी घट घटवासी अविनाशी हृदय निवासी पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णचन्द्र भगवानको प्रत्यक्ष वाङ्मय मूर्ति रहेको श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी पञ्चम दिवसको प्रातःकालीन कथा सत्रमा उपस्थित भइसकेका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण भगवानका प्यारा भक्तवृन्दहरू, अब यस कथाको समयभरि अत्यन्त सावधान भएर, एकाग्र भएर, एकत्रित भएर, आफ्नो मनलाई एकाग्र गरेर आफ्नै हृदयमा रहनुभएका भगवान कृष्णको याद गर्दै, भगवान शिवजीको याद गर्दै, उहाँकै द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने यो मूल मन्त्रलाई जप्दै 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 एकचित्त भएर रहनुहोला। कृष्णचन्द्र भगवानको
जय।
एतस्मादपरं किञ्चिन् मनः शुद्ध्यैन विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेते। हजुर, हाम्रो यो मनलाई शुद्ध गर्ने, हाम्रो यो मनलाई पवित्र गर्ने भागवत भन्दा दोस्रो कुनै साधनै छैन। तर यो भागवत हजुर हामीलाई कहिले प्राप्त हुन्छ भने नि जन्मान्तरे भवेत् पुण्यम तदा भागवतं लभेते। जब जन्म जन्मान्तरे, जब युग युगान्तरे, जब कल्प कल्पान्तरका सुकृत पुण्यहरू एकत्रित हुन्छन्, भाग्यको उदय हुन्छ, तब मात्र हजुर हामीलाई भागवत श्रवण गर्ने सौभाग्य प्राप्त हुन्छ। हामी धन्य छौँ, हामीलाई यो सौभाग्य प्राप्त भयो। र यो भागवत लगाउनुको एउटा मूल उद्देश्य छ। दिन दुखी जहाँ जहाँ विपत्ति परेको छ, जहाँ जहाँ समस्या परेको छ, जहाँ जहाँ अप्ठ्यारो परेको छ, त्यहाँ त्यो विपत्तिमा सहयोग गर्नका लागि, जहाँ अप्ठ्यारो परेको छ त्यहाँ सहजताको लागि केही रकम उठाउने र समाज सेवा गर्ने, मानव कल्याण गर्ने, नहुनेको लागि हुनेले दिने र नहुनेको कल्याण गर्ने, यो उद्देश्यका साथमा भागवतको आयोजना गरिएको हो। वास्तवमा हामी आफ्नो लागि मात्र होइन, हामी अरूका लागि पनि आएका हौँ। आफ्नो लागि त सबैले गर्छन्, तर अरूको लागि गरियो भने हामी देवता बन्दछौँ। जस्तो सूर्यनारायण भगवान एक सेकेन्ड पनि नरोकिकन हिँडिरहनुहुन्छ, आफ्नो लागि होइन, अरूका लागि। हजुर हामीलाई उज्यालो प्रदान गर्नका लागि, हामीलाई ताप दिनका लागि। यदि सूर्य नलाग्ने हो भने यहीँ हिउँ पर्न थाल्छ। वृक्षहरू फल फुल दिइरहेका छन्, आफ्नो लागि होइन अरूको लागि। नदीहरू बगिरहेका छन्, आफ्नो लागि होइन अरूको लागि। हामी पनि अरूको लागि काम लाग्ने बन्नुपर्छ। हामीले अरूको सेवा गर्नुपर्छ, किनकि सेवाभन्दा ठुलो धर्म यो संसारमा कुनै पनि छैन। त्यही महान उद्देश्य लिएर यस यज्ञको मूल सङ्कल्पकर्ता हुनुहुन्छ सत्सङ्कल्पकर्ता लायन पार्वती खरेलज्यू। म उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद, शुभभाव, नमन गर्न चाहन्छु। र हजुर हामीले पनि आफूले सकेको जे सकिन्छ, जति सकिन्छ, हेर्नुहोस्, यहाँ दिएको काम लाग्छ, यहाँ दिएको खेर जाँदैन। हामीले खर्च त अन्त पनि गर्छौँ, पार्टीहरूमा बाहिर जाँदाखेरि, अन्त घुम्दाखेरि पनि खर्च गर्छ। कतिले तास खेलेर, कतिले चाहिँ खान नहुने कुराहरू खाएर पनि खर्च गर्छ। त्यो चाहिँ खेर जान्छ। त्यसले न हाम्रो यस लोकलाई सुधार्छ न परलोकलाई सुधार्छ। तर यहाँ गरिएको दानले यस लोक परलोक दुवैलाई सुधार्दछ। त्यसैले दिनुपर्ने ठाउँ यो हो। हजुरहरूले पनि आफ्नो दिल खोलेर समाज सेवाको लागि दान गर्नुहोला भन्दै अब हामी कथामा प्रवेश गर्दछौँ। हरै नमः परमात्मने नमः। अब यो विस्तार वर्णन हुन गइरहेको श्रीमद् भागवत महापुराणका परम पावन लीलाहरू श्रवण गर्ने क्रममा हजुरहरूले ध्रुवको वंशमा जुन ध्रुवजीको परम पावन पवित्र कथा श्रवण गर्नुभयो, ध्रुव भनेको सत्य हो, अटल हो। जसले आफ्नो जीवनमा ध्रुवलाई ल्याउँदछ, त्यो सत्यतालाई ल्याउँदछ, त्यो अटलतालाई, त्यो विश्वासलाई ल्याउँछ भने उसले सत्यलाई नै प्राप्त गर्दछ। र उहाँकै वंशमा अगाडि बढ्दै जाँदा अङ्ग नाम गरिएका राजा हुनुभयो। उहाँका सन्तान भएनन्। सन्तान नहुँदाखेरि नै अहिले गुरुहरूलाई बोलाएर यज्ञ गर्नुभयो। सन्तान हुने यज्ञ गर्दा अहिले छोरा भए, हेर्नुहोस्, पुत्रेष्टि यज्ञ गरियो। अब हजुर हामीले यतिन्जेल पुत्र भनेको के बुझिराखेका छौँ भने पुत्र भनेको छोरा हो भन्ने मात्र बुझिराखेका छौँ। वास्तवमा पुत्र भनेको छोरो मात्र होइन, पुत्र भनेको सन्तान भन्या हो, चाहे त्यो छोरा होस् चाहे छोरी होस्। यो पुत्रको चाहिँ मल्टी अर्थ लाग्छ, बुझिबक्सेला बहु अर्थ लाग्छ। पुत्र भनेको छोरा पनि हो, छोरी पनि हो। किनकि जहाँ जहाँ पुत्रको शब्द प्रयोग गरिएको छ, पुत्रेष्टि यज्ञ भनिएको छ, त पुत्र जन्माउनका लागि त फेरि आमा चाहिन्छ। यदि भगवानले पुत्र भनेको छोरो मात्रै हो भन्या हो भनेदेखि त फेरि त्यो छोरो चाहिँ कसले पाइदिने त? छोरो पाउनु त आमा नै चाहियो। त्यस कारणले पुत्र भनेको हो सन्तान भने, किनकि भगवानको वाणी कहिल्यै पनि विवादित हुँदैन। कसैलाई ओर कसैलाई पर गरेर, कसैलाई तल कसैलाई माथि गरेर भगवानले बोल्नुहुन्न। भगवानको वाणी जहिले पनि तटस्थ हुन्छ। उहाँको लक्षण नै हो तटस्थ बुझिबक्सेला। पुत्र भनेको सन्तान हो, चाहे त्यो छोरा होस् चाहे छोरी होस्। पुत्रेष्टि यज्ञको आयोजना गर्नुभयो, नभन्दै मास पूर्ण भो, छोरा जन्मिए। ती हुर्कँदै बढ्दै आए, महामूर्ख भए, जसको नाम बेन हो। हेर्नुहोस्, अन्याय, अत्याचार, दुष्टाचार, पापाचार, दुष्कर्महरू गर्न लागे। छोराको दुष्कर्म देखेर अहिले पिताजी राज्य छोडेर भाग्नुभयो। हाम्रा सन्तानले पनि हेर्नुहोस्, राम्रो कर्म गरिदिए भने समाजमा शिर उच्च बनाएर हिँड्न पाइन्छ। हामी आफूले पनि हाम्रा सन्ततिले पनि राम्रो गरे भने शिर उच्च बनाएर शिर ठड्याएर हिँड्न पाइन्छ। यदि हामीले नराम्रो कर्म गर्यौँ, यदि हाम्रा सन्ततिले नराम्रो कर्म गरे भने शिर निहुराउनु पर्दछ, लुक्नु पर्दछ, भाग्नु पर्दछ। पुत्रको दुष्कर्मले गर्दा अङ्गराजा अहिले रातको समयमा राज्य छोडेर भाग्नुभयो, लुक्नुभयो, गएर सेना गएर खोजे, भेटिनु भएन। त्यसपछि तिनै बेललाई राजा बनाइयो। किनभने अब राजा नभएको देश त अराजक हुन्छ। त्यसैले जे भए पनि ध्रुवकै वंशका हुन्, यिनैलाई राजा बनाउनु पर्यो भनेर बेनलाई राजा बनाइयो। राजा बनाएपछि अब जो राष्ट्र प्रमुख छन् उनले राज्यको नाममा सम्बोधन गर्दछन्, प्रजाका नाममा सम्बोधन गर्दछन्। त जब अहिले बेलले सम्बोधन गर्दै भन्न लागे, न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित् इति नवारयत धर्मम भेरी घोषेण सर्वशः। बेन के भन्छन्? खबरदार, अब उपरान्त यज्ञ गर्ने होइन, खबरदार अब उपरान्त न दातव्यम दान गर्ने होइन, खबरदार अब उपरान्त न होतव्यम हवन गर्ने होइन, ब्राह्मणलाई दान दिने होइन, कसैलाई पनि दिने होइन, यज्ञ गर्ने होइन, भागवत लगाउने होइन। यदि कसैले यस्ता कर्म गर्छ भने तिनलाई म बाँकी राख्दिनँ भनेर उनले घोषणा गरे। नमान्नेहरूको लागि त ठिकै भयो, तर मान्नेको लागि त यो कुरा अप्रिय लाग्यो, मन परेन। गएर सन्त महात्माहरूले सम्झाउनु भयो, राजन आज जुन परमात्माको कृपाले तपाईँ राजा बन्नुभएको छ, उनी भगवानलाई मान्नु पर्दैन भन्नुहुन्छ, यज्ञ गर्नु पर्दैन भन्नुहुन्छ, पूजा गर्नु पर्दैन भन्नुहुन्छ, राजन यस्तो कुरा नगर्नुहोस् भनेर सन्त महात्माले सम्झाउँदा बेन भन्छन् अहिले, हे गुरुदेव, विष्णुर्विरिञ्चो गिरीश इन्द्रो वायुर्यमो रवि पर्जन्यो धनदः सोम क्षितिरग्नि र पाम्पति। हेर्नुहोस्, ब्राह्मण देवता हो, जति पनि देवी देवताहरू छन् नि ती सबै देवी देवता राजाको शरीरमा आएर निवास गरेको हुन्छ। भगवान विष्णु, भगवान ब्रह्माजी, गिरीश भनेको भगवान शङ्कर, इन्द्र हुनुभयो, वायु हुनुभयो, यम हुनुभयो, रवि हुनुभयो, त्यसै गरी मेघदेव हुनुभयो, धनद भनेको यक्ष कुबेरजी हुनुभयो, चन्द्रदेव हुनुभयो, पृथ्वी भइन्, अग्नि भइन्, सारा साराले आएर राजाको शरीरमा निवास गरेको हुन्छ। त्यस कारणले गर्दा अब उपरान्त अरूको पूजा गर्ने होइन, मेरो पूजा गरे हुन्छ। केही चढाउनु छ भने मलाई ल्याएर चढाए हुन्छ। अब विष्णुलाई छुट्टै पूजा गर्नु पर्दैन, शिवजीलाई छुट्टै पूजा गर्नु पर्दैन, इन्द्रलाई छुट्टै पूजा गर्नु पर्दैन, ब्रह्मालाई छुट्टै पूजा गर्नु पर्दैन। मलाई पूजा गर्दा सबै देवी देवताको पूजा हुन्छ भनेर यस्ता प्रकारद्वारा जब ब्रेनले भन्दा सन्त महात्माहरू सम्झाउन लाग्नुभयो, राजन यो तपाईँ के अनर्थ कुरा गर्दै हुनुहुन्छ? हेर्नुहोस् राजन, ईश्वरको कृपा बिना यो संसारमा केही पनि पाइँदैन। बिना ईश्वरको अनुग्रह नभई हुन्छु म महान भनी भन्नु त्यो पनि व्यर्थ छ, प्रभु बिना मिल्दैन केही पनि। भगवानको कृपा बिना त केही पनि मिल्दैन। हेर्नुहोस्, आज हजुर हामीलाई यो शरीर मिल्यो नि, यो उहाँकै कृपाले मिलेको हो। हामीलाई यो सुन्दर हात, यी आँखा, नाक, कान, यी जे जे जति हामीले पायौँ यो भगवानको कृपाले पाएका हौँ। र हामीले पाएको भौतिक सम्पत्ति, राज्य जे जे पायौँ त्यो उहाँकै कृपाले पाएको हो। सम्झाउनु भयो, यस्तै खालका एकजना राजा रहेछन् रे। हेर्नुहोस्, ईश्वरै नमान्ने, भगवान नै नमान्ने एकजना राजा रहेछन्। तर उनको द्वारपाल सिपाही चाहिँ राजा जो सिपाही हुनुहुन्थ्यो उहाँ चाहिँ भगवान मान्नु हुँदो रहेछ, ईश्वरलाई मान्नु हुँदो रहेछ। सधैँभरि धुपबत्ती गर्ने, पूजा गर्ने, आरती गर्ने, अनि मात्रै भोजन गर्ने। एक दिन राजाले देखेछन् आफ्नो सिपाहीले भगवानको पूजा गरिरहेको। सिपाहीलाई गाली गर्न लागेछन्, हे कहाँ छन् तेरा भगवान यो भनेर गाली गरेपछि सिपाहीले भनेछन्, प्रभु महाराज हेर्नुहोस्, हजुरको राज्यमा भएका एउटा सानो बालकले पनि भनिदिन्छन् भगवान हुनुहुन्छ भनेर। त्यसो भए बोलाउ त्यो बालकलाई। सिपाहीले बालकलाई लिएर आए। दरबारमा ल्याएपछि राजाले भने, केही यसलाई भोजन गरौँ अनि म प्रश्न गर्छु यो संसारमा भगवान छन् कि छैनन् भनेर। भनेपछि सिपाहीले गाईको दुध ल्याएर तताएर बालकलाई दिनुभयो। तातो दुध गिलासमा हालेर दिएपछि बालक त्यो दुध पिउलानु भनेको त अम्लो हालेर यसरी चलाउँदा रहेछ। राजाले सोध्नुभयो, बाबु के रहेछ र दुधमा, किन यसरी अम्लोले चलाएको भन्दा बालकले भने, महाराज म यो दुधमा घिउ कहाँ छ भनेर खोजिराखेको छु भने। राजाले भने, बालक बुद्धि भने बालक बुद्धि नै हो। अब त्यो दुधमा यसरी अम्लोले चलाएर हेरेको भरमा घिउ देखिन्छ त, पाइन्छ त? पाइँदैन। हेर, त्यसको लागि त पहिला यो दुधलाई जमाउनुपर्छ, दही बनाउनुपर्छ, अनि त्यो दहीलाई मन्थन गर्नुपर्छ। मन्थन गरेपछि त्यहाँबाट नहुनी आउँछ। त्यो नहुनीलाई हुनी बनाउन, घिउ बनाउन फेरि अग्निमा खार्नुपर्छ, बल्ल घिउ प्राप्ति हुन्छ। हेर बालक, त्यो दुधमा यसरी हेरेको भरमा, अम्लो चलाएर खोजेको भरमा घिउ पाइँदैन। त्यसको लागि त मिहिनेत गर्नुपर्छ, यत्न गर्नुपर्छ, समय कुर्नुपर्छ भनेपछि बालकले भने, महाराज तपाईँले ठिक कुरा गर्नुभयो, त्यो घिउ दुधबाट नै प्रकट हुने हो, तर दुधमा सिधै हामी घिउ खोजेर पाउँदैनौँ। त्यसको लागि के गर्नुपर्छ? मिहिनेत गर्नुपर्छ, यत्न गर्नुपर्छ। राजन, जसरी दुधमा घिउ व्याप्त छ, तर त्यसलाई हामी नाङ्गो आँखाले देख्न सक्दैनौँ, त्यतिकै तुरुन्तै प्राप्त गर्न पनि सक्दैनौँ। त्यसको लागि मिहिनेत गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, समयको प्रतीक्षा गर्नुपर्छ। त्यसै गरी तपाईँ जस्ता अहङ्कारीको आँखाले ईश्वर पनि देखिनुहुन्न। त्यो भगवान हजुर हामीले यी बाहिरी आँखाले देखिने चिजै होइन। हेर्नुहोस्, त्यो त अनुभव गर्ने कुरा हो, त्यो त अन्तर्हृदयले, त्यो ज्ञानको आँखाले मात्रै देखिने कुरा हो, बाहिरी आँखाले देखिने कुरै होइन। हेर्नुहोस्, ल ठिक छ, त्यसो हो भने भगवान रहेछन् त तिम्रा भगवानले गर्छन् चाहिँ के त भनेर राजाले सोधेपछि बालकले भने, महाराज यदि हजुर मलाई गुरु मानेर यो प्रश्न गर्दै हुनुहुन्छ भने गुरु चाहिँ तल बस्ने, चेलो चाहिँ माथि बस्ने, त्यो त मिल्दैन। हजुर चेलो भएर सिंहासनमा हुनुहुन्छ, मलाई गुरु बनाएर तल राख्नु भएको छ, मलाई माथि राख्नुहोस् अनि यसको जवाफ दिन्छु भने बालकले। भनेपछि राजा सिंहासनबाट तल झरे, बालकलाई लगेर सिंहासनमा राखे। अनि राजाले तल ओर्लेर हात जोडेर ती बालकलाई सोधे, गुरुदेव मलाई भनिदिनुहोस् तपाईँका भगवानले गर्नुहुन्छ चाहिँ के भनेर सोद्धा बालकले भने, महाराज मेरो भगवानले गर्ने काम यही हो, जो अहङ्कारी छ, जो घमण्डी छ, जो नास्तिक छ, त्यस्तालाई भगवानले सिंहासनबाट तल झारिदिनुहुन्छ। जो भगवानको परम भक्त छ, आस्थावान छ, श्रद्धावान छ, त्यस्ता व्यक्तिलाई चाहिँ भगवानले उठाएर सिंहासनमा राखिदिनुहुन्छ। भक्तवत्सल भगवानको
जय हो।
भक्तवत्सल भगवानको भगवानको काम यही हो, बुझिबक्सेला।
जय।
भगवानले गर्ने नै यही हो। जो भगवानको भक्त छ उसलाई भगवानले, किनकि भगवानभन्दा माथि कोही छैन र जो व्यक्ति भगवानसँग जोडिएको छ ऊ स्वत माथि जान्छ। हेर्नु, भगवानले उसलाई तान्नुहुन्छ माथितिर। जो भगवानसँग जोडिएको छैन ऊ उँधो उँधो जान्छ, तलतिर झर्छ। तपाईँ हामीले हेरौँ समाजमा, हेरौँ राज्यमा, हेरौँ विश्वमा, त्यही देखिएको छ। कृष्णचन्द्र भगवानको
जय हो। हरि नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो जीवन
मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी,
यो जीवन
मरेपछि हुन्छ खरानी।
लौ नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
जय हो। सबैले ताली बजाउनु होला, नाच्नु होला। नाच्ने ठाउँ चाहिँ यो हो हजुर। भगवानको भजनमा नाच्दा भगवान खुसी हुनुहुन्छ।
नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। लौ है नारायण
नारायण भज परानी, मरेपछि हुन्छ खरानी।
यो जीवन श्री राधे। आहा हरे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। लौ है नारायण
नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
हुन्छ खरानी, साँच्चै हुन्छ खरानी, हुन्छ खरानी, साँच्चै हुन्छ खरानी, यो जीवन
मरेपछि हुन्छ खरानी।
हरि यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि हरि यो जीवन मरेपछि हुन्छ खरानी। हरि राम नाम जपेर पार तर्ने हो। एउटा टुक्कामा नाच्नु पाएको छैन, बस्न हतारे भगवान्। ल त भक्तहरू है, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर
छैन कहिले मर्ने हो।
राम नाम जपेर
पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो। लौ है राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय भोले। आहा, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कहिले मर्ने हो आमा, कहिले मर्ने हो, कहिले मर्ने हो बाबा, कहिले मर्ने हो।
जिन्दगीको भर छैन
कहिले मर्ने हो,
हरि जिन्दगीको भर छैन
कहिले मर्ने हो,
राम नाम जपेर
पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
साँच्चै जिन्दगीको भर छैन कहिले मर्ने हो, लौ है जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
हे एक्लै आउनु एक्लै जानु लानु केही छैन।
हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
ओम हरि ओम।
एक्लै आउनु एक्लै जानु लानु केही होइन। श्री राधे
जय हो। ओम हरि ओम। ओम हरि ओम।
मेरो मेरो भन्छौँ हामी, मेरो
केही छैन।
एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही होइन। लौ है जय हो। श्री राधे। हरि मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु
एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन।
हरि एक्लै आउनु एक्लै जानु लानु केही होइन। हरि हरि एक्लै आउनु एक्लै जानु लानु केही होइन।
श्री हरि भगवान को साम्ब सदा शिव भगवान को नाच्ने भक्तजनहरूको ताली बजाउने भक्तजनहरूको दानदाता सम्पूर्ण दानवीर भक्तजनहरूको
जय हो। जय हो। झन् धेरै जय हो। झन् धेरै जय हो। सबैभन्दा धेरै जय होस्।
केही नगरिकन चुपो लागेर बस्ने भक्तजनहरूको झन् धेरै जय हो,
उहाँहरूको पनि धेरै जय होस्, झन् धेरै जय होस्,
जय होस्। हरे नमः परमात्मने नमः। बुझिबक्सेला भगवानले गर्ने भनेको नै जो भगवानको भक्त छ, जसले सत्कर्म गर्छ, जसले समाज सेवा गर्छ, जसले अरूमाथि कृपा गर्छ, त्यस्ता व्यक्तिलाई भगवानले झन् माथि लैदिनुहुन्छ, झन् माथि पुर्याउनुहुन्छ। आजसम्म अरूको सेवा गरेर कोही तल परेको छैन, कोही घटेको छैन। दान दिएर, समाज कल्याण गरेर, राष्ट्र कल्याण गरेर कोही पनि तल परेको छैन, झन्झन माथि गइन्छ। हेर्नुहोस्, बिन भगवान नमान्ने बरु मेरै पूजा गर, अरूको पूजा गर्नु पर्दैन भन्न लागे। महात्माहरूले सम्झाउनु भयो, सम्झाउँदा मानेनन्। यस्तो अधार्मिक राजा, यस्तो अराजक राजा राष्ट्रमा राख्न हुँदैन, यस्तालाई त मारिदिनुपर्छ भनेर महात्माहरूले कुश मन्त्रणा गरेर बेनको शरीरमा हिर्काइदिनु भयो। बेनको शरीर भुक्लुक्कै ढलिवाइले भुतुक्कै मरे। त्यो शरीरलाई उनकी माता सुनिथाले सुरक्षित साथमा राखिन्। फेरि राष्ट्रमा अहिले राज्यमा राजा भएनन्, अराजकता फैलियो। सन्त महात्माले त्यही बेनको मरेको शरीरलाई मन्थना गरे। मन्थना गर्दाखेरि निमा पहिला पाप स्वरूप निशाच निक्लियो, त्यसलाई जङ्गल पठाइयो। फेरि शरीरलाई मन्थन गर्दा जुम्ल्याहा जोडा त्यहाँ त्रिपुरुष प्रकट हुनुभयो।
भगवानले पृथ्वी अवतार लिनुभयो, श्री पृथ्वी भगवानको त्यसै गरी लक्ष्मी माता अर्ची महारानी बनेर आउनुभयो, श्री अर्ची महारानीको श्री भागवत भगवानको आज त व्रत होइन होला नि हजुरहरूको, कि छ?
जय हो। जय हो। जय।
आज पनि शनि प्रदोष परिया छ। व्रत भए चाहिँ धेरै ठुलो जय भन्न सकिँदैन। यसो हेर्दा त बिहान केही नखाइकन आएको जस्तो पो देखिए आवाज सुन्दा। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको, साम्ब सदा शिव भगवानको। त भगवानले पृथ्वी अवतार लिनुभयो। पृथ्वीले अन्न दिन छोडी छन्। प्रजाहरू आएर पृथ्वीलाई निवेदन गरे। पृथ्वी महाराजले पृथ्वीलाई भन्नुभयो, देवी मेरा प्रजालाई अन्न देऊ भन्दा पृथ्वी अहिले गाईको रूप लिएर भाग्न लागिन्। पृथ्वी महाराजले बाण देखाउनु भयो, हेर यदि तिमीले मेरा प्रजाहरूलाई अन्न दिन्नौ भने तिमीलाई मारिदिन्छु भन्नुभयो। तब गाईको रूपमा भागेकी पृथ्वी राजाको शरणमा आएर अहिले भगवानको स्तुति गर्न लाग्नुभयो। हे प्रभु, मैले जानिन हजुरको महिमा, हजुरको प्रताप, मलाई क्षमा गर्नुहोस्। नमः परस्मै पुरुषाय मायया विन्यस्तनाना तनवे गुणात्मने नमः स्वरूपानुभवेन निर्धुत द्रव्य क्रियाकार कविभ्रमोर्मयी। हे प्रभु, सबैभन्दा पहिला त म हजुरलाई नमस्कार गर्दछु। नमः परस्मै पुरुषाय मायया, हजुर साक्षात परम पुरुष हुनुहुन्छ। हजुर मायाद्वारा अनेक रूपहरू धारण गर्नुहुन्छ। अनेक रूप धारण गरेर गुणमय प्रतीत हुनुहुन्छ। सम्पूर्णको आत्मा स्वरूप, चेतना स्वरूप हजुर हुनुहुन्छ। जगतमा भएका तिनै तापलाई नाश गर्नेवाला हजुर हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मालाई म बार बार नमस्कार गर्दछु। प्रभु मलाई क्षमा गर्नुहोस्, मैले जानेन प्रभु, हजुर जे चाहनुहुन्छ म त्यो दिन तयार छु, मलाई दुने काम गर्नुहोस् भनेपछि अहिले पृथ्वीलाई दोहन गर्न भन्न लाग्नुभयो। दोहन गर्ने क्रममा देवताहरू आउनुभयो, अमृत दुनुभयो, ऋषिहरू आउनुभयो, वेद शास्त्र धर्म दुनुभयो, दैत्यहरू आए मदिरा दोए, सर्पबिच्छीहरूले विष दोए, जसलाई जे जे चाहिन्थ्यो त्यही त्यही दोए। यसको मतलब के हो भन्नु होला भने नि, यो पृथ्वीमा हजुर हामीले जे चाहन्छौँ त्यही कुरा छ के। हामीलाई अमृत चाहिन्छ भनेर यदि हामी अमृतको खोजीमा लाग्छौँ भने हामीले अमृत पाउँछौँ यो संसारबाट। हामीले ज्ञान चाहन्छौँ र ज्ञानको खोजी गर्छौँ भने ज्ञान पाउँछौँ यो संसारबाट। हामी मदिरा खोज्छौँ र मदिराको खोजीमा हिँड्छौँ भने मदिरा पनि पाउँछौँ यो संसारमा। हामीले विष खोज्छौँ भने विष पनि पाउँछौँ। हाम्रो खोजी के हो, हाम्रो रोजाइ के हो? जे खोज्छौँ जे रोज्छौँ त्यही छ संसारमा। तर रोज्ने के हो हामीले, खोज्ने के हो हामीले? सबै चिज छ। हेर्नुहोस्, आज जति पनि यहाँ प्रकट भएका चिज छन्, हजुर हामीले दैनिक घरमा प्रयोग गरिएका चिजहरू छन्, यी सबै यही पृथ्वीमा प्रकट भएको चिज हो। हामीले लगाएको वस्त्र, हामीले प्रयोग गर्ने भाँडाकुँडाहरू, मोबाइल, ल्यापटप, टिभी भन्नुहोस्, प्लेन, जहाज, हेलिकप्टर, गाडी जे जे भन्नुहोस्, सबै यही पृथ्वीमा प्रकट भएका वस्तुहरूलाई मिलाएर संयोजन गरेर बनाइएका चिज हुन्। तपाईँ र मैले के चाहन्छौँ, हाम्रो चाहना के हो, हाम्रो खोजी के हो, त्यो चिज हामीले पाउँछौँ यो संसारमा। जसलाई अमृतको चाहिएको थियो उनीहरूले अमृत दोहे, जसलाई ज्ञान चाहिएको थियो उनीहरूले शास्त्र दोहे, जसलाई मदिरा चाहिएको थियो उनीहरूले मदिरा दोहे, जसलाई विष चाहिएको थियो उनले विष दोहे। हेर्नुहोस्, यसको मतलब के हो? पृथ्वीमा सबै कुरा छ, जसले जे चाहन्छ त्यो पाउँदछ।
भक्तवत्सल भगवान गो
जय हो।
यति भएपछि एक समयको कुरा पृथु महाराजले अश्वमेध यज्ञ गर्नुभयो। अश्वमेध यज्ञ गर्नुभयो। जसले 100 अश्वमेध गर्दछ ऊ स्वर्गको राजा हुन पाउने। तर पृथुले स्वर्गको राजा हुनका लागि होइन, भगवानको प्रसन्नताका लागि यज्ञ गर्नुभएको थियो। 99 यज्ञ पूर्ण भयो। 100को पालामा घोडा छोड्दा त्यो घोडालाई इन्द्रले हरण गरेर लिएर जानुभयो। यो कुरा भगवानले थाहा पाउनुभयो। इन्द्र र घोडासहित भगवान यज्ञमा आउनुभयो। पृथ्वीराजा अत्यन्त प्रसन्न हुनुभयो, भगवानका चरणारविन्दमा पर्नुभयो, स्तुति गर्नुभयो, पूजन अर्चन वन्दन गर्नुभयो। भगवानले हे राजन के इच्छा छ वरदान माग्नुहोस् भन्दा पृथ्वीराजाले भन्नुभयो, प्रभु यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ र मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई हजुरले 10,000 कान दिनुहोस् प्रभु। 10,000 कान। कहिलेकाहीँ यही दुईटा कान त बढी हुन्छ, चाहिँदो नचाहिँदो सुन्नुपर्छ। हेर्नुहोस्, अब 10-10 हजार कान कहाँ राख्ने, के गर्ने, कसरी राख्ने यो शरीरमा? यो के भन्या होला? पृथुले मागेको 10,000 कान भनेको यस्तै कान 10,000 वटा यहाँ शरीरभरि दिनुहोस् भन्या होइन। मेरा यी दुइटै कानमा हजुरले 10,000 कानले जति सुन्न सक्छ त्यति सुन्न सक्ने क्षमता दिनुहोस् भनेको, किनकि म हजुरको कथा श्रवण गरेर तृप्त भएको छैन। मलाई हजुरको कथा सुनेर कहिले पनि पुग्दैन प्रभु। मलाई दुईवटा कानले मात्र पुगेन हजुरको कथा सुन्न, मलाई 10,000 कान दिनुहोस् भन्नुको अर्थ यही दुईटा कानमा 10,000 कानले सुन्न सक्ने जति क्षमता हो त्यो क्षमता यी दुईटा कानमा दिनुहोस् भनेको। जस्तो हजुर हामीले गोकर्ण भन्न कथा सुनेका छौँ नि महात्म्यमा, गोकर्णजीको कथा। यो 10,000 कान माग्नुको अर्थ अनि गोकर्णको त्यो ठुलो कानको अर्थ अनि भगवान गणेशजीको हात्तीको कान भएको ठुल्ठुला कान भएको अर्थ सबैको अर्थ एउटै लाग्छ। गोकर्ण रूपी कान भनेको पनि ठुला कान, गणेशजीको हात्तीको कान भनेको पनि ठुला कान, त्यो देखाएको हो, सिम्बोलिक हो। हेर्नुहोस्, त्यो लाक्षणिक हो। जसको ठुलो कान देखाइन्छ उसँग सुन्ने क्षमता धेरै छ भनेको हो। गणेशजीको नाक ठुलो राखिएको छ, सुन्ने क्षमता धेरै भएको भन्न राखिएको हो।
जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।